नमस्ते दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो फार्मिङ खबर युट्युब च्यानलमा। आज चाहिँ मङ्सिरको 12 गते इटहरीमा चाहिँ धेरै नै जाडो हुने भएकोले धेरै नै जाडो बढिरहेको छ। माथिबाट देख्न सक्नुहुन्छ छानामा पनि है, पुरै त्यो शीतहरू बसेको जस्तो भइरहेछ। त्यसपछि हामीले भनेको यो सबै वरिपरि बारेर अनि सबै वरिपरि बारेर चाहिँ हामीले मुनिबाट चाहिँ बल्बहरू बाल्दै ग्यास बुडर पनि बालेर अहिले चाहिँ यिनीहरूलाई सेकाइरहेछौँ। अहिले चाहिँ यिनीहरू यत्तिको फ्रेस नै छन्, नत्र भने त हिजो र अस्ति त हामीले यो सब गरेको थिएनौँ। हो, त्यतिखेर चाहिँ भनेको चाहिँ हामीले धेरै नै लस भयो भनौँ न। अब नहुँदा पनि 200 भन्दा बढीको हाराहारीमा मऱ्यो। हो, त्यही भएर अहिले चाहिँ हामीले अब आफैले जानेर भन्दा पनि अरूसँग सिकेर पनि बुझेर पनि गर्न सकिने रहेछ कि योहरू चाहिँ। यो भनेको आफै मात्रै गर्छु भन्ने अलिकति भयो भने चाहिँ नहुने पनि रहेछ। अलिकति जान्ने मान्छेहरूसँग बुझेर गर्नु नै राम्रो हुने रहेछ। जे पनि हामीले पनि गर्मीमा त हामीले हुर्काएकै थियौँ होइन, तर यो जाडोमा चाहिँ अलिकति सेन्सिटिभ हुने भएकोले अलिकति खतरै हुने रहेछ कि यसमा चाहिँ भनेको डेन्जर जस्तो, खतरा र डेन्जर एउटै हो। आकाल झुकाल हाँस्नु पनि पर्छ। व्यवसाय भन्ने बित्तिकै यस्तै हुने रहेछ। हेर्न सक्नुहुन्छ यो अहिले भनेको हामीले यो जुन यो बुढो बालेर त्यसपछि बल्बहरू माथि माथि बालेर यो पनि एउटा व्यवसाय भनेको अब डिलरले आएर यस्तो यस्तो गर्दा चाहिँ राम्रो हुन्छ है भन्ने खालको भनेर चाहिँ हामीले एकैछिनमा रेडी बनायौँ यो सबै। त्यसपछि आज चाहिँ हाम्रो मरेनन्, तर भिज्न चाहिँ हल्का यो जाडो भनेको धेरै जाडै हुँदो रहेछ, देख्न सक्नुहुन्छ यहाँ है। अनि अझै पनि मर्ने त छन् जस्तो लाग्छ यिनीहरूको अवस्था हेर्दाखेरि। जाडो बढी जाडो छ, मान्छे त मर्न लागिसक्यो, झन् यिनीहरू त ब्रोइलर। यस्तै हो दर्शकवृन्द, यतिवटा मरे भनेर चाहिँ म तपाईँहरूलाई अहिले भिडियोमा देखाउने छु। त्यो चाहिँ अर्को भिडियोमा आउँछ होला होइन, भिडियो भन्दा पनि बाहिर थम्बनेलमा हल्का देखाइदिन्छु म। त्यो त हेरिसक्नु छैन नि त्यो भने हामी आउँदाखेरि त पुरै बेहोस हुन लागिरहेको थियौँ होइन। त्यो पनि ठिक छ, व्यवसाय हो, केही नाफा यताउता भन्ने त भइहाल्छ, र पनि हामी अत्तालिएको छैन यतिमा पनि। अब हाम्रो अर्को 1000 हेर्न सक्नुहुन्छ उतातिर है, हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो 1000। यहाँ चाहिँ लगभग यिनीहरू भनेको आधी केजीको हाराहारी भन्दा पनि उँधै नै छन्, 600 ग्राम 800 ग्राम। हेर्दाखेरि अलिकति मसिनै देखिए तापनि तर वेट आइराखेको छ यिनीहरूमा चाहिँ। यिनीहरू भनेको अहिले जाडो भएर होला सायद यिनीहरूले पनि त्यति खाने गरेको छैन। अहिले धेरै नै जाडो छ यिनीहरूलाई पनि, हेर्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ जाडै भए पनि यिनीहरूको मर्ने सङ्ख्या चाहिँ छैन अहिलेसम्म भनौँ न। 1000 हालेकोमा लगभग त्यस्तै 10-20 वटा जति चाहिँ मऱ्यो होला नि, त्यहाँभन्दा अरू सबै जीवितै छन्, हेर्न सक्नुहुन्छ। यो चाहिँ यतिको चाहिँ ठिकै हो, हामीलाई उताकोले चाहिँ अलिकति भनौँ न अत्तालाइदियो, त्यो पनि ठिकै छ। व्यवसायमा अलिअलि मर्ने घट्ने भन्ने त भइ नै हाल्छ। हेर्न सक्नुहुन्छ जाडो भएर अब यिनीहरू सबै खाँदमाथि खाँद लाग्छ, त्यही भएर यिनीहरूलाई नखेदिन्जेलसम्म यिनीहरू यत्तिकै बसेको बसेको, न चारो खाने न पानी खाने। अब अहिले खेद्न थाल्यो भने तपाईँ देख्न सक्नुहुन्छ सबै बट्टा बट्टामा छिरिसक्यो। अब हेर्न सक्नुहुन्छ यसको एउटा चाहिँ पिलित्तै भएछ आज है। यो भनेको एक दुईवटा त भइ नै हाल्छ यस्तो। यस्तोमा अत्तालिनु पर्ने हतारिनु पर्ने कुनै आवश्यकै छैन। भरिसक नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो होइन, तर भइ नै हाल्छ। यसको भाग्यमै यतिसम्म लेखिएको थियो होला, त्यही भएर गयो। देख्न सक्नुहुन्छ यिनीहरू भनेको चाहिँ हाम्रो 1 केजीकै नै छ, यो त 1 केजी नै छ।